संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। द्वन्द्वपीडितलाई न्याय दिने प्रतिबद्धता, दुवै आयोगलाई राजनीतिक भर्ती केन्द्र नबनाउन साना दलको खबरदारी। भ्रष्टाचारको मुद्दामा हदम्याद तोक्ने प्रस्तावको चौतर्फी आलोचना, राजनीतिक नेतृत्व उम्किन खोजेको आशंका, भ्रष्टाचारीलाई उन्मुक्ति दिने प्रपञ्चले सुशासनकै उपहास। एक महिनामै 10 खर्बले बढ्यो सेयर लगानीकर्ताको सम्पत्ति, सरकारलाई 3 अर्ब 28 करोड पुँजीगत लाभकर, विज्ञ भन्छन् अर्थतन्त्रका लागि सकारात्मक। थाइल्याण्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री थाभिसिन बर्खास्त, फौजदारी अभियोगमा जेल सजाय भोगेकालाई मन्त्री बनाएर संविधान उल्लङ्घन गरेको ठहर। र अन्डर 20 च्याम्पियनसिपका लागि दशरथ रङ्गशालाको विकल्प खोज्न एन्फालाई साफको पत्र, राखेप र एन्फा बीचको टकरावले मैदानको दुरावस्था। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरियोस् भन्ने राखेको प्रस्तावलाई बहुमतले पारित गरिएको हो। सभामुख देवराज घिमिरेले विधेयक पारित भएको घोषणा गर्नुभयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित भएको म घोषणा गर्दछु।
18 वर्षदेखि अल्झिएर बसेको विधेयक पारित भएपछि दलका नेताहरूले अब सहमतिका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्।
घटना हुँदाखेरिमा जो एउटा पीडाका साथ बसिरहनुभएका नागरिकहरू हुनुहुन्छ, चाहे त्यो माओवादी पक्षको होस्, चाहे अर्को पक्षको होस्, सरकारी पक्षको होस्, उहाँहरूको घाउमा मलमपट्टि लगाउने, परिपूरण गर्ने लगायत थुप्रै विषयहरू यहाँ आएका छन् र तिनी विषयहरूको छिटोभन्दा छिटो कार्यान्वयन अबको आवश्यकता हो। जसरी हामीले 18 वर्ष कानुन निर्माणमा लगायौँ, अब त्यसो होइन। अब 1 वर्षभित्रमा, 2 वर्षभित्रमा, 4 वर्ष भनेर ऐनमा उल्लेख छ होइन, तर त्योभन्दा 4 वर्षभित्र भनेको 4 वर्ष पुर्याउनु पर्छ भन्ने पनि छैन। त्यसकारण छिटोभन्दा छिटो यो कार्यान्वयन भएर जाओस् र यसका निम्ति हाम्रो तर्फबाट पुरै जोडबल रहनेछ।
र यो कानुन बनिसकेपछि अब हामीले आउने 4 वर्षभित्र शान्ति प्रक्रियाका बाँकी सम्पूर्ण कामहरू टुङ्ग्याउनेछौँ। त्यसको निम्ति स्वतन्त्र निष्पक्ष आयोग बन्नेछ। त्यो आयोग मार्फत द्वन्द्वका बेलामा भएका घटनाबाट पीडितहरूको पक्षमा न्याय दिलाउने काम हुनेछ, परिपूरणको काम हुनेछ, पुनर्स्थापनाको काम हुनेछ र नेपाली समाजमा सदाका निम्ति द्वन्द्वको घाउहरू मेटाउने त्यो अभियानको रूपमा आज सरकारको तर्फबाट यसमा पहल कदमी लिएर यो विधेयक पास भएको छ।
प्रतिनिधि सभाको हिजोको बैठकमा कानुन, न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। समितिमा लामो समय विचाराधीन रहेको विधेयकमा दलहरूबीच सहमति नभएपछि प्रमुख राजनीतिक दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदलले सहमति जुटाएको थियो। प्रतिनिधि सभाबाट पारित भएको यो विधेयक अब राष्ट्रिय सभाले पारित गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ।
18 वर्षदेखि थाँतिरहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएसँगै द्वन्द्व पीडितले न्याय पाउने आशा गरेका छन्। साथै आज नेताहरूले आजको यो दिनलाई ऐतिहासिक दिनको रूपमा संज्ञा पनि दिएका छन्। शान्ति प्रक्रियालाई पूर्णता दिँदा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा माफी नदिने पनि प्रतिबद्धता जनाएका छन्। अब यसको कार्यान्वयन कसरी हुन्छ हेर्न बाँकी छ। प्रतिनिधि सभाले पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक कानुन बन्दै गर्दा संसदमा प्रतिनिधित्व गर्ने सबैजसो राजनीतिक दलका नेताहरूले अब द्वन्द्व पीडितले न्यायको अनुभूति गर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकले ऐतिहासिक दिनको संज्ञा दिएका नेताहरूले शान्ति प्रक्रियालाई पूर्णता दिँदा गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा माफी नदिने पनि प्रतिबद्धता जनाए।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको संशोधन विधेयकबारे प्रतिनिधि सभामा छलफल गर्दै राजनीतिक दलका नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक कानून बनेपछि द्वन्द्वकालका सबै पीडितले न्याय अनुभूति गर्ने दावी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय समुदायमा सकारात्मक सन्देश गएको भन्दै अब सहमतिमै प्रभावकारी आयोग निर्माण गरिने बताउनुभयो।
यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ नै ती आयोगहरू पनि बन्नेछन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको उल्लेख गर्दै शान्ति प्रक्रियाको सहज अवतरण भने आयोगको प्रभावकारितामा भर पर्ने बताउनुभयो।
अब हामीले एकअर्कालाई शङ्का र आरोपित गर्ने भन्दा पनि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रभावकारी छनौट, प्रभावशाली कार्यप्रणाली सजग हुने कार्यप्रणाली प्रति सजग हुन आवश्यक छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्रमणकालीन न्याय मार्फत गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको न्यायिक निरूपण गरिने बताउनुभयो। शान्ति सम्झौताका हस्ताक्षरकर्ता समेत रहेका दाहालले ऐन कार्यान्वयनमा भने जटिलता अझै बाँकी रहेको उल्लेख गर्नुभयो।
सुम्पिएको जिम्मेवारी आज सबै राजनीतिक दलबीचको सहमतिसँगै पुरा भएको छ। यद्यपि यो कार्यान्वयनको जटिलता भने अझै पनि छ भन्ने म ठान्दछु।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पीडितका समस्यालाई महत्त्व दिँदै संक्रमणकालीन न्यायसँग जोडिएका बाँकी काम पूरा गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी देखाउन सक्छौँ।
विधेयकमाथि छलफलमा भाग लिँदै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन साझा संकल्प आवश्यक रहेको बताउनुभयो।
सिङ्गो हाउसले यसलाई एकपना एकताका साथ साझा सम्पत्तिका रूपमा बोकेर यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने दायित्व हाम्रो साझा ढङ्गबाट हो भन्ने बुझाइका साथ अगाडि बढौँ।
राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला, तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन। सभामुख महोदय,
अब यस्तो घटना अब देशमा कहिले नदोहोरिने सुनिश्चितता हामीले चाहिँ गर्नुपर्छ र कसैले पनि भविष्यमा चित्त नबुझ्दाखेरि, राज्य व्यवस्थासँग चित्त नबुझ्दाखेरि अब म बन्दुक उठाउँछु, अब म मान्छे मार्छु भनेर उसले गर्न नपरोस्।
साना दलका सांसदहरूले पनि विधेयकमा भएको सहमतिले आशा जगाएको भन्दै पीडितलाई न्याय दिन अब बन्ने आयोगले निष्पक्ष काम गर्न पाउनुपर्नेमा जोड दिनुभयो।
हामी नेपाली आफ्नो मौलिकतामा आधारित रहेर आफ्नो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन गइराखेको छौँ। सभामुख महोदय,
पीडित परिवारको सहमतिमा न्याय निरूपण गर्ने गरी पीडितलाई पुनः उजुरी गर्न पाउने अधिकार दिएको बुँदाहरू सराहनीय रहेका छन्।
वास्तवमा यो शान्ति प्रक्रियाले र यो टीआरसीले एउटा आशा जगाएको छ र
अनुमोदन गरेकोमा स्वागत योग्य र सम्मानजनक छ। यसबाट केही हदसम्म मात्रै नभई पुरै हदसम्म पीडितले न्याय पाउनेछन् भन्ने विश्वास हामीमा जागेको छ।
सांसदहरूले पीडित मैत्री विधेयकलाई थप बलियो बनाउन अझै गृह कार्य आवश्यक रहेकोमा जोड दिए।
संसदमा 2 घण्टा छलफल गरी यो विधेयक पारित गर्नु पर्याप्त हुने छैन। सबै सांसदहरूलाई बोल्ने मौका दिनुपर्छ।
विधेयकका दफा दफाहरूमा मानव अधिकार उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्।
शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ, जनतालाई फेरि जहाँको त्यहीँ पुर्याइएको छ।
कोठरीबाट अलिक माथि जनतातिर पनि हेरौँ, जनता के बोलिरहेछ, के सोचिरहेछ, के जान्न खोजिरहेछ, उसको समस्या के छ।
यसको रिजल्ट के हुन्छ, यसको इम्प्याक्ट के हुन्छ भने 17 वर्ष दुःख पाइरहेका पीडितहरूले अब न्याय पाउँछन्।
सांसदहरूले पीडितलाई न्यायको सुनिश्चितता, आयोगको स्वतन्त्रता र निष्पक्ष नियुक्तिमा आफूहरूले खबरदारी गर्ने पनि बताए। 18 वर्षपछि टुङ्गो उन्मुख भएको शान्ति प्रक्रिया संसदबाट सहमतिमा अघि बढ्दा प्रमुख नेताहरूले भने बीचमै सदन छाडेका थिए। सांसदहरूको उपस्थिति पनि निकै पातलो थियो।
भ्रष्टाचारका मुद्दामा हदम्याद तोक्ने कि नतोक्ने भन्ने विषयमा संसददेखि नागरिक समाजसम्म अहिले बहस भइरहेको छ। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा दफावार छलफलमा छ। राष्ट्रिय सभाबाट पारित यो विधेयकमा हदम्याद तोक्ने व्यवस्था गरेपछि त्यसको पक्ष र विपक्षमा बहस भइरहेको छ। भ्रष्टाचारजन्य कसुरमा थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था विधेयकमा भएपछि केहीले हदम्याद राख्नुपर्ने र केहीले हदम्यादको व्यवस्था नै गर्न नहुने तर्क गरिरहेका छन्। 2046 सालपछिका भ्रष्टाचारका घटना छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग उठिरहेका बेला अहिले हदम्यादको कुरा कानुनमै राखेर राजनीतिक नेतृत्व नै पन्छिन खोजेको हो कि भन्ने आशंका समेत जन्माएको छ।
भ्रष्टाचारमा वारदात भएको मितिले 5 वर्षभित्र मुद्दा नचलाए सोझै उन्मुक्ति पाउने गरी कानून संशोधन गर्न गरिएको प्रस्तावले राजनीतिक नेतृत्व, संसद र सरकारमाथि नै प्रश्न खडा गरिदिएको छ। देशका हरेक पटकका प्रधानमन्त्रीले सडकदेखि सदनसम्म भ्रष्टाचार गर्दैनौ, हुन दिँदैनौ र भ्रष्टाचारीलाई छाड्दैनौ भनेर भाषण गरिरहेका हुन्छन्। तर विधेयक बनाउने बेलामा कसरी हुन्छ उन्मुक्ति दिने भनेर उपाय खोजिरहेका हुन्छन्। अहिले संसदमा 2046 सालपछिका भ्रष्टाचारका काण्डको छानबिन गर्ने बहस चलिरहेको छ। तर यही बेला भ्रष्टाचारमा 5 वर्षे हदम्याद कायम गर्ने प्रस्ताव अगाडि आएको छ। भ्रष्टाचार जस्तो राज्य विरुद्धको अपराधलाई क्षमा दिने गरी हदम्याद राख्ने भनेर तर्क गर्नु नै भ्रष्टाचारीलाई उन्मुक्ति दिन खोजिएको पुष्टि हुने वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल बताउनुहुन्छ।
5-7 वर्षपछि जति राख्नुहुन्छ, 5 वर्ष राख्नुहोस्, 7 वर्ष राख्नुहोस्, 10 वर्ष राख्नुहोस्, त्योभन्दा पछि त मैले यति भ्रष्टाचार गरेको थिएँ, अब त हदम्याद सिद्धियो भनेर उसै ऊ एकचोटि बौलाइदियो भने के हालत हुन्छ है? हामीले यसरी हेर्नु पऱ्यो क्या। त्यस कारणले हामीले कुनै हालतमा पनि राज्यको विरुद्ध गर्ने अपराधलाई हामीले चाहिँ क्षमा दिनु हुँदैन। त्यो भने मतलब त्यसलाई क्षमा दिने हो, क्षमा दिने अधिकार चाहिँ जनताले सरकारलाई दिएको हुँदैन, राज्यको संयन्त्रलाई दिएको हुँदैन, दिनु हुँदैन।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्वाध्यक्ष खेमराज रेग्मी भ्रष्टाचारको मुद्दामा हदम्यादको बहस गर्नु नै गलत भएको बताउनुहुन्छ। भ्रष्टाचारीलाई नछोड्ने बाचा गरिरहेको सरकारले भ्रष्टाचार गर्नेहरूमाथि मुद्दा नै नलाग्ने गरी हदम्याद राख्ने व्यवस्था सहितको विधेयक अघि बढाउनु गम्भीर गल्ती भएको उहाँको भनाइ छ।
अब पब्लिक चाहिँ अब के भन्नु चाहिँ ऊ लिनको लागि चाहिँ अलिकति यसलाई बढाइ चढाइ गरेको पनि हुनसक्छ। 5 वर्ष त्यसलाई फोकस गर्नु पर्ने आवश्यकतै छैन भने, किनभने 5 वर्षमा मुद्दै पुग्दैनन् के त्यो 1000 1200 200 के अरे खाएको चाहिँ त्यो सम्भव हुँदै हुँदैन त्यो चाहिँ।
अहिले राज्य व्यवस्था समितिमा छलफल भइरहेको भ्रष्टाचार निवारण ऐन 2076 को संशोधन विधेयकको दफा 45 मा भ्रष्टाचार जन्य कसुर गरेको थाहा भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था गरिएको छ। यही दफाको उपदफा 2 मा सार्वजनिक पद धारण गरेका व्यक्तिले पदमा रहँदा भ्रष्टाचार गरेमा वा त्यसमा तत्काल कारबाही हुन नसके उक्त व्यक्तिले अवकाश प्राप्त गर्यो भने पनि अवकाश भएकै मितिले 5 वर्षभित्र कारबाही गर्न बाधा नपर्ने उल्लेख छ। अहिलेको विवाद यही उपदफामा हो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल सामाजिक सञ्जालमा लेख्नुहुन्छ, भ्रष्टाचारमा 5 वर्षको हदम्याद राख्नु भनेको भ्रष्टाचार प्रोत्साहन गर्नु हो। उहाँले मन्त्री परिषदको निर्णयमा पनि उन्मुक्ति नदिई भ्रष्टाचारको छानबिन हुनुपर्ने धारणा राख्नु भएको छ। 5 वर्षे हदम्याद प्रस्ताव गरेको विधेयकले भ्रष्टाचारको कसुर बमोजिम हदम्याद नै नरहने गरी वर्गीकरण समेत गरेको छ। प्रस्तावित विधेयकको उपदफा 3 मा सरकारी, सामुदायिक वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्वमा रहेको हिनामिना गरी भ्रष्टाचार गरेकोमा जहिलेसुकै पनि मुद्दा चलाउन सकिने उल्लेख गरेको छ। समितिमा उठेको यो विषयमा सांसदहरू पनि विभाजित छन् भने हदम्याद नराख्ने विषयको सबैतिर आलोचना भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भ्रष्टाचारका मुद्दामा पनि हदम्याद राख्ने कुरा किन उठेको होला?
आफ्नो भ्रष्टाचारलाई लुकाउनको लागि नेताहरूले लिएको चाहिँ एउटा यो कुटिल चाल हो यो।
केही समयपछि हामी भ्रष्टाचार गर्दैनौँ भन्ने सद्बुद्धि पो आउला हो कि?
भ्रष्टाचारका फाइल चाहिँ यो समयमै खोलेर यसको न्यूनीकरण भयो भने राज्यमा पनि एउटा सुशासनको प्रत्याभूति हुने देखिन्छ।
त्यति वर्षभित्रमा कहाँ कहाँ भ्रष्टाचार गरेका सम्पत्तिहरू पनि थन्काइसक्ने अथवा आफू सुरक्षित हुने आफ्नाहरू सुरक्षित गर्ने तरिकाले नै हो कि जस्तो लाग्छ मलाई।
हदम्यादले चाहिँ हामीलाई गर्छ, हामी पछि बाँच्छौँ, हाम्रो छोराछोरी बाँच्छन् भन्ने हिसाबले आफ्नो सुरक्षाको लागि।
हामी गल्ती गरेको छ त हाम्रो मुद्दा गर्नु पर्यो। अब 5 वर्षको कुरा ती छैन।
जब जनताले थाहा पाउँछ त्यतिखेर उजुरी दिन पाउनुपर्छ। यो हदम्याद लगाउनु सरासर गलत कुरा हो।
5 वर्षपछि पनि राख्नुपर्ने।
भ्रष्टाचार गरेर र त्यसको हदम्याद गर्दै जाने हो भने यो देश श्रीलङ्का र बङ्गलादेश जस्तो कंगाल हुँदै जान्छ।
सरकार जुन छ नि भ्रष्टाचारमा नील भइसकेको छ र हदम्यादको कुरा गर्दाखेरि तिनीहरूलाई लाज पनि लाग्दैन।
भएका भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि ल्याउन खोजेको कानुन हो, यो ल्याउनु हुँदैन।
भ्रष्टाचारीलाई अझ बढावा दिने कार्य भइरहेको छ।
अनुसन्धान हुन बित्तिकै मुद्दा दर्ता गर्नुपर्छ।
यो कानुन ल्याउनु भनेको भ्रष्टाचारीहरूलाई अझ प्रोत्साहन गर्नु सरह भएको छ।
अनुसन्धान तीव्र भए यसमा नकारात्मक असरभन्दा सकारात्मक असर हुन्छ।
यो हदम्याद राख्न हुँदैन। यो राख्यो भने चाहिँ के हुन्छ भने अझ भ्रष्टाचार मौलिँदै जान्छ।
हदम्याद राखेर फाइलहरू तुरुन्त खुलाउने र बार्गेनिङ पावर घटाउनका लागि यो कुरा आयो कि नेताहरूको माइन्डमा।
नेताहरू मिलेर आफ्नो साथीलाई जोगाउनको लागि अनि यो अझै के त्यो करप्सन चाहिँ नरोकोस् भनेर।
म्याद जति थप्दै गयो भ्रष्टाचार त्यहाँ झन् धेरै धेरै हुने भयो नि त, त्यही भएर यो म्याद राख्नु भनेको राम्रो होइन नि।
नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपमा पक्राउ परेका बेचन झा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। गत असार 13 गते पक्राउ परेका झामाथि जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा दायर गरेको हो। गत वर्ष जेठ 10 गते नै भुटानी शरणार्थी प्रकरणको मुद्दा अदालत पुगिसकेको थियो। सोही मुद्दामा दोस्रो चरणको अनुसन्धानका लागि झा पक्राउ परेका थिए। कारागारमा रहेका सचिव टेकनारायण पाण्डे र अर्का आरोपी राम शरण केसीले झाको नाम लिएपछि प्रहरीले खोजी गरिरहेको थियो। सचिव पाण्डेले झा मन्त्रालय आएको बयान दिएका थिए भने केसीले झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। झाले पनि सरकारी वकिल मार्फत दिएको बयानमा इन्कार गरेका छन्। प्रहरीले झालाई 2 करोडको चेक दिएको बताउने रामशरण केसीको थप बयान लिएको छ। केसीले झाको पहिचान गरेका छन् भने केसीको झाको नाममा दिएको चेक साट्न जाने कञ्चन श्रेष्ठको बयान पनि अभियोग पत्रमा पेश गरेको छ। श्रेष्ठले झाको नाममा आएको 2 करोडको चेकमा पैसा नभएर नसाटिएको बयान दिएका छन्। यस्तै झाले झुटो बोलेको पत्ता लगाउने पोलिग्राम परीक्षण गर्न पनि अस्वीकार गरेको अभियोग पत्रमा उल्लेख छ। जिल्ला सरकारी वकिलले झा विरुद्ध कृत्य, संगठित अपराध, ठगी र एकीकृत कसुरमा सजाय माग दावी गरेको छ। यसअघि पक्राउ गरेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल छुटिसकेका छन् भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे कारागारमै रहेका छन्।
अब बाँकी समाचार। विशेष अदालतले ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख उपप्रमुख लगायतका विरुद्धको भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले आज गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी लगायत सबै प्रतिवादीलाई सफाई दिने निर्णय गरेको हो। विशेष अदालतले बागमती प्रदेशले तोकेको दरभन्दा कम दर रेटमा गिटी ढुङ्गा उत्खननको ठेक्का लगाउन प्रमुख, उपप्रमुख वा प्रमुख प्रशासकीय अधिकारीको एकल निर्णय नभई नगरसभाको निर्णयबाट भएको देखिएकाले भ्रष्टाचार भन्न नमिल्ने फैसला गरेको हो। विशेष अदालतले गोदावरी नगरपालिकाले कानुन बनाएर नदीजन्य पदार्थमा बागमती प्रदेशसभाले बनाएको दरभन्दा घटी कर निर्धारण गरेको विषयलाई संवैधानिक व्याख्या आवश्यक देखिएको समेत फैसलामा उल्लेख गरिएको छ।
कानुन सम्मतै छ। यो चाहिँ अब यसलाई चाहिँ यो अब यो घटी राजस्व निर्धारण गरी भ्रष्टाचार गरेको जुन भन्ने छन्, यसलाई चाहिँ यो संविधानको जुन धारा छ 56, 57, 7, 133, 137, 126, 128 को आधारमा चाहिँ यो विशेष आधारबाट चाहिँ परीक्षण गर्न मिल्ने विषय होइन, मिल्दैन। र उसले चाहिँ आफूले बनाएको कानुन अनुसार जुन कर निर्धारण गरेको छ त्यो सही नै छ भन्ने खालको निर्णय हो यो।
अदालतले निकासी कर जस्ता शुल्कसम्म लगाउन सक्ने तर सो सम्पत्तिको बिक्री गर्न नगरपालिकाले नपाउने भएकाले कानुनद्वारा तोकिएको निकासी शुल्क लिनु भ्रष्टाचार निवारण ऐन बमोजिम कसुर नठहर्ने उल्लेख गरेको छ। सरकारी निकायले सम्भावित परिणाम र प्रभावलाई समेत ख्याल नगरी कतिसम्म गैरजिम्मेवारपूर्ण निर्णय गर्दा रहेछन् भन्ने कुरा चिकित्सा शिक्षा आयोगले देखाएको छ। आयोगले कक्षा 12 को नतिजा नआउँदै चिकित्सा शिक्षाका कार्यक्रमका लागि प्रवेश परीक्षाको फारम भर्न दिने निर्णय गरेको थियो। तर कक्षा 12मै फेल भएपछि फारम भरेका विद्यार्थीहरू अन्यलमा परे भने आयोगले अन्तत उनीहरूको पैसा फिर्ता दिने निर्णय नै गर्नु पर्यो।
चिकित्सा शिक्षामा भएको प्रवेश परीक्षाको ढिलाइले धेरै विद्यार्थी अरू विषय रोज्ने गरेको र कतिपय विदेशिने गरेको चौतर्फी गुनासोपछि चिकित्सा शिक्षा आयोगले 2 महिना अघि सम्भावित परिणामबारे सोच विचारै नगरी निर्णय गर्यो। कक्षा 12 को नतिजा नआए पनि प्रवेश परीक्षाको फारम भर्न पाइनेछ। चिकित्सा शिक्षामा जान चाहनेले उत्साहित हुँदै फारम भरे पनि, तर फारम भरेका मध्ये 3500 भन्दा बढी कक्षा 12 मा फेल भए, अर्थात् प्रवेश परीक्षा दिन योग्य भएनन्। प्रवेश परीक्षा दिन नपाउने भएपछि उनीहरूले शुल्क फिर्ताको माग गर्दै आन्दोलन समेत गरे। यसपछि आयोगले बुधबार परीक्षामा सहभागी हुन नपाउनेहरूको शुल्क फिर्ता दिने निर्णय गरेको छ।
एनजी आइसकेको विद्यार्थीको हकमा पैसा फिर्ता दिने नै हामीले आयोगको कार्य समितिबाट हामी उता एनजी पनि आयो, अब परीक्षा पनि दिन नपाउने हो भनेदेखि ती विद्यार्थीहरूको पैसा फिर्ता गर्न उचित हुन्छ भनेर हाम्रो आयोग र मन्त्रालयमा मन्त्रीजीहरूसँग कुरा गर्दा गरेर आज हामीले त्यो सूचना दिइसकेका छौँ। विद्यार्थीले पैसा तिरेको शुल्कको प्रमाणसहित आयोगमा आई निवेदन दिए पश्चात त्यो पैसा चाहिँ फिर्ता हुन्छ।
51,744 विद्यार्थीले स्नातक तहको विभिन्न विषयमा अध्ययनका लागि एकीकृत प्रवेश परीक्षाको फारम भरेका थिए। कतिपयले 2 वा 3 विषयसम्मको पनि परीक्षाका लागि आवेदन दिएका छन्। प्रति विद्यार्थी प्रति विषय 4000का दरले 51,000 विद्यार्थीबाट आयोगले 20 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन गर्यो। विद्यार्थीहरू आयोगको कच्चा र गैर जिम्मेवारपूर्ण निर्णयका कारण आफूहरू मर्कामा परेको बताउँछन्। नतिजा नआउँदै प्रवेश परीक्षाको फारम भर्न दिनुमा आयोगको कमाउने नियत मात्र रहेको उनीहरूको आरोप छ।
दुईटामा भरेकै हो कि अब दुईटा, एउटाको त 4000 छ, दोस्रो दुईटाको भन्यो भने त इन्टु गऱ्यो भने त कति 8000 हुन जान्छ। अब त्यो यो फर्म फी भन्ने हो भने फर्म फी पनि धेरै रहेछ कि, रिजल्ट पछि फारम खोल्नुपर्ने के। अहिले भन्ने हो भने त इङ्ग्लिसमा भन्छ नि त एभ्रिवेयर there is business के। अहिले जहाँ नि व्यापारको धन्दा भइरहेछ कि, जहाँ नि व्यापारको धन्दा भइरहेछ।
मैले चारवटाको भरेको थिएँ, एमबिबिएस, बिडिएस, बी पर्फ्युजन र बी अप्टोमेट्री। अनि एउटा फर्मको 4000 थियो, त्यसको हिसाब गरेर त 16,000 भयो। अनि यत्तिकै पैसाको माया पनि त मार्न मिलेन नि, 16,000 त फिर्ता त फिर्तै नै चाहिने हो।
चिकित्सा शिक्षाको स्नातक तहमा एमबिबिएस, बीडीएस, नर्सिङ सहित 13वटा विषयको अध्ययन अध्यापन हुन्छ। ती विषय अध्ययनका लागि चिकित्सा शिक्षा आयोगले लिइने एकीकृत प्रवेश परीक्षा पास हुनुपर्छ। यो वर्षको नयाँ शैक्षिक सत्रका लागि आयोगले गत जेठ 30 देखि असार 18 सम्म अनलाइन आवेदन आह्वान गरेको थियो, जसमा 51,744 विद्यार्थीले फारम भरेका थिए। फेल भएका विद्यार्थीहरू आफूहरूलाई प्रवेश परीक्षामा सहभागी गराउन माग गर्दै उच्च अदालतसम्म पुगेकोमा अदालतले पुनर्योगको आवेदन दिएकालाई प्रवेश परीक्षामा सामेल गराउन अन्तरिम आदेश दिएको छ। प्रवेश परीक्षा भदौ 1 देखि सुरु हुँदैछ, तर यो अन्यलका कारण परीक्षामा कति सहभागी हुनेछन् भन्ने बारेमा बुधबारसम्म यकिन भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
कर्मचारी अभावमा सुशासन कायम गर्न र विकास निर्माणलाई गति दिन नसकेको गुनासो गर्दै आएको मधेस प्रदेश सरकार सङ्घ र प्रदेशका कर्मचारीबीच विवाद गराउन आफै उद्धत देखिएको छ। सङ्घले पठाएका 11औं तहकालाई हटाएर प्रदेशका 9औं तहका कर्मचारीलाई हाजिर गराउन स्वयं मन्त्री नै उपस्थित भएको अवस्था छ। सर्वोच्च अदालतको आदेशलाई पनि प्रदेश सरकारले टेरेको छैन।
सङ्घकै कर्मचारीहरू आएर हाबीदुवाली गरिरहेछ, सबै ठाउँमा बसेको छ भने ती विषयहरू पनि सेन्सिटिभ विषय हो। त्यसमा हामीले ध्यान आकर्षण भएको छ। त्यसमा सम्बन्धित मन्त्रालयका मन्त्रीजीसँग बसेर त्यसलाई छलफल गरेर उहाँलाई हामीले निर्देशन दिएका छौँ कसरी राम्रो हुन्छ त्यो गर्नको लागि।
मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले यो धारणा राख्नु भएको 2 महिना नबित्दै संघ र प्रदेशका कर्मचारीको विषयलाई लिएर एकपछि अर्को विवाद सुरु भएको छ। यसको प्रत्यक्ष असर प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा देखा परेको छ।
स्थापना कालदेखि नै निर्देशकको रूपमा कार्यरत संघीय सरकारको 11औं तहका डाक्टर श्रवण कुमार मिश्रलाई हटाएर प्रदेश सरकारले यहाँ 9औं तहका कुमार मृत्युञ्जय प्रसादलाई खटाएको छ।
24 घन्टेभित्र रमाना दिने, 24 घन्टेभित्र बडबुझार गर्न भन्ने, त्यस पछाडि अब बाहिरका मान्छेहरू अनाधिकृत व्यक्तिहरूलाई ल्याएर यहाँनिर चाहिँ के अरे भनौँ न हाजिरी गराउन आउने, हो हल्ला गर्ने, यो चाहिँ नियम कानुन प्रक्रिया इथिक्स, यो प्रोफेसनल इथिक्स, मेडिकल इथिक्स, यो सबैको चाहिँ विरुद्धको काम हो।
नवौँ तहलाई 11 तह हुँदाहुँदै बनाउनु यो गैर कानुनी र उहाँहरू अस्ति आउँदाखेरि जुन तरिकाले आउनुभयो त्यो चाहिँ विशुद्ध मानहानिको विषय हो जुन कर्मचारी तन्त्रमा लागू हुन्छ।
यस विषयलाई लिएर कर्मचारी बीच विवाद भएपछि अनुगमनको नाममा मृत्युञ्जय प्रसादलाई पदस्थापन गराउन मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र सचिव दलबलसहित आइतबार प्रयोगशाला पुग्नुभयो।
यो सानोतिनो कुरा मैले अलिकति हेरेँ, त्यो दुखद पक्ष हो किनभने हामी प्रत्येक नागरिकलाई नेपालको संविधानको परिधिमा बसेर काम गर्नुपर्छ, चाहे त्यो देशको प्रमुख पदको व्यक्ति हुन् या पदाधिकारी हुन् या साधारण नागरिक किन नहोस्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सिंहले संविधानको पालना गर्नु र गराउनु सबैको कर्तव्य रहेको बताए पनि आफै चाहिँ चुक्नु भएको छ। मधेसका मन्त्री परिषदले 2080 जेठमा डाक्टर प्रमोद यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या निमित्त सचिव तोके पनि संवैधानिक व्यवस्था अनुसार संघीय मन्त्री परिषदले 2081 जेठ 24 गतेको निर्णय अनुसार सचिवको जिम्मेवारीमा आउनुभएका डाक्टर सञ्जय ठाकुरलाई सुरुमा हाजिर नै गर्न दिइएन। सर्वोच्चको 2081 असार 23 को आदेशपछि ठाकुर हाजिर हुनुभए पनि मन्त्रालयको सम्पूर्ण कामकाज निमित्त सचिव यादवले नै गरिराख्नु भएको छ।
अन्तरिम आदेश लिएर आइसकेको अवस्थामा पनि त्यसलाई हाजिर गराउँदैन, कामकाज गराउँदैन भने त्यो अदालतको अवहेलना हो। अदालतको अवहेलनाको विषयमा त्यस्तो चाहिँ प्रदेश सरकारका मन्त्री हुन् अथवा प्रदेश सरकारको अरू कुनै कर्मचारी हो, कुनै निकाय हो भने त्यसलाई अदालतले अवहेलनामा कारबाही गर्न सक्छ। यसको लागि अदालत पनि अलिकति स्ट्रङ भएर चाहिँ आउनुपर्ने अवस्था देखिन्छ।
प्रदेश स्वास्थ्य मन्त्रालय लेखापालकै भरमा सञ्चालनमा छ। गएको जेठ 13 गते नै लेखा अधिकृतको रूपमा नवीन कुमार मिश्र हाजिर हुनुभए पनि अहिलेसम्म लेखापाल रामनरेश शाहकै हस्ताक्षरमा खातापाता सञ्चालन भइरहेको छ। संवैधानिक व्यवस्था अनुसार प्रदेशमा प्रमुख सचिव र सचिव पठाउने जिम्मेवारी संघको हो, तर संघले समयमा सचिव नपठाउने, पठाएका सचिव पनि हाजिर नहुने, आएका सचिवलाई हाजिर हुन नदिने र हाजिर भए पनि टिक्न नदिने समस्या सुरुदेखि नै छ। मध्य प्रदेशमा प्रमुख सचिव, सचिव लगायत 3052 जना कर्मचारीको दरबन्दी भए पनि 800 भन्दा बढी रिक्त छन्। यस्तो समस्या भइरहँदा नातागोता र लेनदेनका आधारमा प्रदेश मातहतकै वरिष्ठलाई तानेर कनिष्ठलाई कार्यालय प्रमुखको जिम्मेवारीमा पठाउने मधेसमा देखिएको पुरानो रोग अझै कायमै छ। यस्तो अवस्थामा सुशासन कसरी कायम होला? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
पछिल्लो तथ्याङ्क अनुसार अस्ट्रेलियामा स्थायी बसोबास गर्ने नेपालीको संख्या 1.5 लाख नागेको छ। हरेक वर्ष स्थायी बसोबास गर्ने नेपाली बढ्दै जाँदा बालबालिकाको संख्या पनि बढ्दो छ। त्यही जन्मे हुर्केका बालबालिकालाई नेपाली भाषा, कला र संस्कृति सिकाउने चुनौतीका बीच अस्ट्रेलियाका विभिन्न राज्यमा नेपाली भाषा कक्षा सञ्चालन भएका छन्।
हरेक आइतबार तास्मानियाको होबार्टमा बिहान 11 बजे राष्ट्रिय गानसहित पाठशालामा नेपाली भाषाको कक्षा सुरु हुन्छ। यस्तै तास्मानियाको अर्को सहर लन्सेस्टनमा पनि बालबालिकाहरू शनिबार बिहान 10 बजे नेपाली भाषा अध्ययनका लागि भाषालय पुग्छन्। अस्ट्रेलियामा पहिलो पटक सन् 2010मा न्यू साउथ वेल्स राज्यको सिडनीमा नेपाली भाषा कक्षा सुरु गरियो। त्यसयता अस्ट्रेलियाभर अर्थात् 6 राज्य र 2वटा टेरिटोरीमा सप्ताहन्तमा नेपाली भाषा पढाइ हुने गरेको छ।
खास गरिकन नेपाली बोल्ने चलन बालबालिकाहरूमा, अस्ट्रेलियामा हुर्केका बालबालिकाहरूमा एकदम कम भएको कारणले गर्दाखेरि उनीहरूलाई बोल्न सिकाउने, लेख्न सिकाउने र उनीहरूले नेपाली कल्चर संस्कृतिहरू सिकाउने उद्देश्यले हामीले यस्ता विद्यालयहरू सञ्चालन गरिरहेका छौँ।
यतै जन्मिएका तथा नेपालबाट सानैमा अस्ट्रेलिया आएका बालबालिकालाई नेपाली भाषा कला संस्कृति, चाडपर्व तथा रहनसहनबारे ज्ञान दिने उद्देश्य छ भाषा कक्षाको। भाषालय, पाठशाला, शब्दमाला लगायतका नाममा यस्ता कक्षा सञ्चालित छन्। शिक्षण विधि सबै राज्य र टेरिटोरीमा उस्तै उस्तै भए पनि पाठ्यक्रम भने फरक फरक छ। सामान्यतया कक्षा कोठामा बालगीत, नेपाली कथा र खेल मार्फत पढाउने गरिन्छ।
शिक्षण विधि चाहिँ धेरैवटा सोर्सहरूबाट खोजेर लिएर आएर बनाएका छौँ। अब क्लास हाम्रो चाहिँ टर्म सुरु हुनुभन्दा अगाडि टिचरहरू सबै बसेर, शिक्षकहरू सबै बसेर, हामी सबै सोर्स रिसोर्सहरू बसेर चाहिँ एउटा के दिने भनेर खाका तयार गर्छौँ यो वर्षको लागि। अनि त्यही अनुसार चाहिँ हामीले त्यो शिक्षण विधिहरू चाहिँ तयार गर्छौँ। विभिन्न इन्टरनेटमा सोर्सहरू छन्।
शनिबारको हरेक 2 घन्टा 10देखि 12 बजेसम्म क्लास रहन्छ र 10देखि 11सम्म चाहिँ हामी एकाडेमिक तरिकाले जुन बच्चाहरूलाई क ख ग पढ्न, लेख्न र बोल्न सिकाउँछौँ भने 11देखि 12 चाहिँ नेपाली नृत्य, नेपाली गान, सङ्गीत, नेपाली चित्रकलाहरू सिकाएर नेपाली परम्परा बारेमा सिकाउने गरेको छ।
भाषा कक्षाहरू स्थानीय नेपाली सङ्घ संस्थाको आर्थिक सहयोगमा सञ्चालित छन्। केहीले विद्यार्थीबाट न्यून मात्रामा शुल्क पनि लिने गरेका छन्। केहीले भने अस्ट्रेलियन सरकारको सहयोग पनि पाएका छन्। भाषालयका शिक्षक, शिक्षिका तथा अन्य कर्मचारी स्वयंसेवक हुन्। भाषालय चलाउन आर्थिक चुनौती भए पनि आफ्ना छोराछोरीले नेपाली भाषा सिक्न थालेकोमा भने अभिभावकहरू मक्ख छन्। हुन पनि अङ्ग्रेजी भाषा बोल्न सहज मान्ने आफ्ना छोराछोरीले नेपालीमा सञ्चार गर्न थालेपछि कुन चाहिँ अभिभावकको मन नरमाउला र?
शनिबारको दिनमा आछन्, खेलेको छन्, आफ्नो भाषा बोलेको छन्, सिक्न खोजेको छन्, धेरै राम्रो लागिरहेको छ।
अस्ट्रेलियामा यस्ता गैर नाफामूलक भाषालयहरू एक दर्जनभन्दा बढी छन् र यस्ता भाषालयहरूले अस्ट्रेलियामा जन्मेका तथा हुर्केका बालबालिकालाई थोरै मात्रामा भए पनि नेपाली लेख्न र बोल्न त सिकाएको छ नै, सँगसँगै नेपालबाट आफ्ना नाति नातिना भेट्न आएका हजुरबुवा हजुरआमासँग संवाद गर्न पनि सहज भएको छ। कान्तिपुर समाचारका लागि कञ्चन रियाल, अस्ट्रेलिया।
सेयर लगानीकर्ताको सम्पत्ति एक महिनामै 10 खर्बले बढ्यो लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
एक महिनाको अवधिमा सेयर बजारमा लगानीकर्ताको सम्पत्ति 10 खर्बले बढेको छ। यो लाभ लगानीकर्ताले मात्रै होइन, सरकारले समेत पाएको छ। सरकारले यो अवधिमा 3 अर्ब 28 करोड 93 लाख पुँजीगत लाभकर पाएको छ, जुन आर्थिक वर्ष 2079-80 का 12 महिनामा सङ्कलन भएको भन्दा 31 करोडले बढी हो। गत साउन 1 गते बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति 36 खर्ब 66 अर्ब थियो। त्यसपछि निरन्तर बढेको बजार बुधबारसम्म आइपुग्दा 647 अङ्कले बढेको छ। यससँगै लगानीकर्ताको सम्पत्ति 46 खर्ब 97 अर्ब पुगेको छ। 30 दिनमा 3 खर्ब 38 अर्ब कारोबार हुँदा सरकारको खातामा पुँजीगत लाभकर बापत 3 अर्ब रकम आएको हो। आर्थिक वर्ष 2079-80 मा पुँजी बजारबाट सरकारलाई 2 अर्ब 97 करोड मात्रै आम्दानी भएको थियो, जबकि त्यो बेला 4 खर्ब 68 अर्बको कारोबार भएको थियो। खरिद गरेको एक वर्ष नभई बेच्ने सेयरमा 7.5% र एक वर्ष नाघेकामा 5% पुँजीगत लाभकर लाग्ने व्यवस्था छ। अहिले सेयर खरिद गरेर नाफा बुक गर्ने अनि बेचिहाल्ने लगानीकर्ता हाबी हुँदा सरकारलाई प्राप्त हुने राजस्व पनि बढी आएको हो।
भने गत आर्थिक वर्षमा चाहिँ 5.5 अर्ब उठेको अवस्था हो होइन। अब अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ टोटल एक वर्षमा उठेको 50% भन्दा पनि बढी एक महिनामै उठेको अवस्था छ। यसरी यो बजारको वृद्धि सँगसँगै पुँजीगत लाभकर पनि उल्लेख्य रूपमा बढ्ने नै देखिन्छ। हामीले अहिलेसम्म हाइएस्ट भनेको चाहिँ 15.5 अर्बसम्म त्यो चाहिँ 77-78 मा चाहिँ उठेको अवस्था हो।
गत साउन 27 गते बजारमा 25 अर्ब 70 करोडको कारोबार भएको थियो, जुन अहिलेसम्मकै उच्च कारोबार थियो। सरकारले उक्त दिन 30 करोड 9 लाख रुपियाँ आम्दानी गरेको थियो। बजार यही ढङ्गमा बढेमा सरकारले यो आर्थिक वर्षमा पुँजी बजारबाट अहिलेसम्मकै उच्च राजस्व प्राप्त गर्ने सरकारी अधिकारीहरूको आकलन छ। गत आर्थिक वर्ष 2080-81 मा 7 खर्ब 20 अर्बको कारोबार हुँदा राज्यलाई 5 अर्ब 50 करोड पुँजीगत लाभकर प्राप्त भएको थियो। सेयर बजार परिसूचक नेप्से आज 34.29 अङ्कले बढेर 57 अङ्क कायम भएको छ। बजारमा 23 अर्ब 43 करोडको कारोबार भएको छ। हिजो भने बजार 8 अङ्कले घटेको थियो। आजको कारोबारमा 10 कम्पनीको मूल्यमा सकारात्मक ब्रेक लागेको छ भने एउटा कम्पनी मन्दाकिनी हाइड्रोपावरको सेयर मूल्यमा नकारात्मक सर्किट ब्रेक लागेको छ। आज 332 कम्पनीका 5 करोड 12 लाख किता सेयर 2,44,000 पटक किनबेच हुँदा 23 अर्ब 43 करोडको कारोबार भएको छ। पूर्व गभर्नर चिरञ्जीवी नेपालले सेयर बजारमा सुधार हुनु अर्थतन्त्रका लागि राम्रो सन्देश भएको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम सरोकारमा बोल्दै पूर्व गभर्नर नेपालले सेयर कारोबारका कारण बजारमा रकम प्रवाह हुनु सकारात्मक भएको बताउनुभयो। सेयरमा लगानी बढ्दा सम्बन्धित कम्पनीले थप रोजगारी सिर्जना गर्न सघाउ पुग्ने उहाँको भनाइ छ। सेयर लगानीकर्ता अम्बिका पौडेलले सेयर कारोबारकै कारण यो आर्थिक वर्षदेखि सरकारको राजस्वमै वृद्धि हुने दावी समेत गर्नुभयो। यस्तै विश्लेषक मुक्ति अर्यालले लगानीकर्ता अहिले भोकाए तिर्खाए जसरी सेयर कारोबारमा होमिएको बताउनुभयो।
पैसा बजारमा गएको छ अहिले, यो राम्रो म्यासेज हो। पैसा बजारमा गएर कसैले किनिरहेछ, सम्बन्धित कम्पनीले किन, त्यो कम्पनीलाई आवश्यक परेको पैसा आइरहेछ, त्यसले गर्दा उसले एक्सपान्ड गरोस्, रोजगारी सिर्जना गरोस्, जसले गर्दा देशको अर्थतन्त्रमा सहयोग पुर्याओस् ती कम्पनीहरूले भन्ने यो म्यासेज हो। यो पब्लिकले इन्डाइरेक्ट रूपमा दिएको म्यासेज कि हामीले सेयर बजारमा लगानी गरेका छौँ, तिमीहरूले कम्पनी बढाऊ, आकार बढाऊ, अर्को उद्योग खोल, जसले गर्दाखेरि चाहिँ नि त्यसको सेयरको भागीदार, जोखिमको भागीदार हामी पनि हुन्छौँ भनेर म्यासेज दिइरहेछन्।
यस आर्थिक वर्षदेखि डेफिनेटली राजस्व वृद्धि हुन्छ, सरकारी खर्च वृद्धि हुन्छ। 56 लाख मान्छेको एकैचोटि एकै महिनामा अनुहारमा उज्यालोपन आएको छ।
लगानीकर्ताहरू अहिले चाहिँ अलिकति हङ्गर भनौँ या थ्रस्टी भनौँ है, एकदमै भोकाएको त्यो खालको देखिन्छ र कतिपय त एभ्रिडे हाम्रो चाहिँ कारोबार रकम बढेर गएको छ, यसको मतलब मान्छेहरू अरू थपिँदैछन्, यी कुराहरूले सपोर्ट गरेर गइरहेको छ।
भोकाएका छन्, तिर्खाएका छन्,
तर एउटा पोइन्टमा हुनसक्छ 3200 या 3500 है, कुनै एउटा पोइन्टमा चाहिँ करेक्सन आउँछ, राम्रो आउँछ।
कार्यक्रम सरोकार आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। साथै युट्युब सहित कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्महरूमा पनि हेर्न सकिनेछ। यस वर्षको नाडा अटो सो आगामी भदौ 11 देखि 16 गतेसम्म हुने भएको छ। अटो सो आजको आवश्यकता भन्ने नाराका साथ काठमाडौँको भिरकुटी मण्डपमा नाडा अटो सो गर्न लागि हो। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडाले आज पत्रकार सम्मेलन गरी केन्द्रीय ब्याङ्कका कारण अटोमोबाइल क्षेत्रमा देखिएको शिथिलता नाडा अटो सोले चिर्ने विश्वास लिएको छ। वैदेशिक मुद्राको सञ्चितमा कमी आएको भन्दै अटो क्षेत्रका गरेको कडाई अहिलेसम्म पूर्ण रूपमा नहटाउँदा अटो क्षेत्र पुरानै अवस्थामा फर्किन नसकेको नाडाको आरोप छ।
अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको संवैधानिक अदालतले प्रधानमन्त्री श्रेथा थाभिसिनलाई पदबाट बर्खास्त गरेको छ। प्रधानमन्त्री श्रेथाले नैतिक मापदण्ड पूरा नगर्ने व्यक्तिलाई मन्त्री नियुक्त गरेर संविधानको उल्लङ्घन गरेको ठहर गर्दै अदालतले उहाँलाई बर्खास्त गरेको हो। भ्रष्टाचार अभियोगमा जेल गएका एकजना पूर्व कानुन व्यवसायीलाई मन्त्री परिषदमा समावेश गरेका कारण श्रेथाले प्रधानमन्त्री पद गुमाउनु परेको हो। संवैधानिक अदालतका 9 मध्ये 5 न्यायाधीशले श्रेथालाई बर्खास्त गर्नुपर्ने पक्षमा निर्णय गरेका थिए। श्रेथाले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राका विश्वासपात्र कानुन व्यवसायी पिचित चुएन बाबलाई गत अप्रेलमा मन्त्री पदमा नियुक्त गरेका थिए। पिचित सर्वोच्च अदालतका एकजना कर्मचारीलाई घुस दिने प्रयास गरेको अभियोगमा वर्ष 2008मा 6 महिनाका लागि जेल गएका थिए। आफ्नो नियुक्तिलाई लिएर विवाद उत्पन्न भएपछि पिचितले गत मेमै पदबाट राजीनामा दिएका थिए। युक्रेनी सेनाले रुसमाथि सुरु गरेको अतिक्रमण दोस्रो सातामा प्रवेश गरिरहँदा रुसको सीमावर्ती क्षेत्र बेलोगोरोडको आपतकालीन अवस्थाको घोषणा गरेको छ। युक्रेनी सेनाले आक्रमण सुरु गरेपछि यसअघि क्रुस्क क्षेत्रले आपतकालीन अवस्थाको घोषणा गरेको थियो। युक्रेनले गत मंगलबार अर्थात् अगस्त 6 देखि आश्चर्यजनक रूपमा रुसको सीमावर्ती क्रुस्क क्षेत्रमा अतिक्रमण सुरु गरेको थियो। यसैबीच युक्रेनी सेनाका प्रधान सेनापतिले सीमावर्ती रुसी सहर सुज्जा पूर्ण नियन्त्रणमा आएको दावी गर्नुभएको छ। यसैगरी उहाँले 100 भन्दा बढी रुसी युक्रेनीलाई सेनाले बन्धक बनाएको दावी समेत गर्नुभएको छ।
खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दक्षिण एसियाली फुटबल महासंघले साफ अन्डर 20 च्याम्पियनसिपका लागि दशरथ रङ्गशालाको विकल्प खोज्न एन्फालाई पत्र पठाएको छ। चर्च बोइज युनाइटेड र भुटानको पारो एफसी बीच हिजो भएको खेलमा रङ्गशालाको अवस्था देखेपछि दक्षिण एसियाली फुटबल महासंघले आज अखिल नेपाल फुटबल संघलाई अर्को मैदान तयार पार्न निर्देशन दिएको हो। AFC challenge league play off अन्तर्गत चर्च बोइज र पारो बीचको खेल हिलाम्य रङ्गशालामा भएको थियो। खेल अघि भारी वर्षाका कारण रङ्गशालाको पिच खेत जस्तो बनेको थियो। साफले काठमाडौँमा वर्षा भए रङ्गशालाको पिच खेल्न योग्य नहुने भन्दै विकल्प खोज्न एन्फालाई आग्रह गरेको हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्सलाई एन्फाले विकल्पको रूपमा राख्नेछ। एन्फा कम्प्लेक्स एस्ट्रो टर्फ हो। यदि प्रतियोगिता एस्ट्रो टर्फमा भए अभ्यासका लागि पनि एस्ट्रो टर्फ नै उपलब्ध गराउनुपर्छ, तर एन्फासँग एउटा मात्रै एस्ट्रो टर्फ मैदान छ। यस्तै एन्फा कम्प्लेक्समा साँझको समयमा खेल गर्न फ्लड लाइटको पनि व्यवस्था छैन। प्रतियोगिता आगामी आइतबारदेखि सुरु हुँदैछ। समूह एमा घरेलु टोली नेपाल, बङ्गलादेश र श्रीलङ्का छन्। समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। उद्घाटन खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। एएफसी च्यालेन्ज लिग प्लेअफमा चर्च बोइज युनाइटेडमाथि भुटानको पारो एफसी 2-1 गोलले जित हात पार्यो। भुटानको क्लबले नेपाली टोली विरुद्ध जित हात पारेको यो नै पहिलो पटक हो। तर यो खेल नतिजाभन्दा बढी दशरथ रङ्गशालाको पिचका कारण चर्चामा रह्यो।
तपाई छक्क नपर्नुहोस्, यो काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला नै हो र यहाँ एएफसी च्यालेन्ज लिग प्रारम्भिक चरणमा चर्च बोइज युनाइटेड र पारो एफसीले प्रतिस्पर्धा गरे। पिचको अवस्था हेर्दा त रोपाइँ गर्न ठिक्क पारिएको खेतमा फुटबल भइरहे जस्तो देखिन्छ, तर यो न त खेत हो न त नेपालको कुनै ग्रामीण भेगमा भएको स्थानीय खेल। नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला हो। यही मैदानमा जापानका सुपरस्टार केसुके होन्डाले चर्च बोइज विरुद्ध पारो एफसीको कप्तानी सम्हालेका थिए। होन्डाले नेपाल आए लगत्तै अभ्यास गर्ने मैदानको गुणस्तर नभएको भन्दै आलोचना गरे। खेल हुने मैदान नै यस्तो भएपछि त उनी र पारोका खेलाडीले के सोचे होलान्। नेपाली खेलाडीलाई पनि खेल्न सहज भएन।
नेपाली फुटबलमा धेरै ट्यालेन्ट छ, तर फेसिलिटी वाइजमा प्रब्लम छ। हामीले अलरेडी बुझिसक्यौँ चर्च बोइजले कति दिन ट्रेनिङ गर्नु सकेन पानीले गर्दाखेरि, कतिको फिजिकली प्रिपेयर्ड छ हामीले देखिहाल्यौँ। सेकेन्ड हाफमा we were able to press them.
विगतमा हामी आज 35-40 वर्ष अगाडि खेल्दाखेरि पनि यस्तै थियो, पुरा खुट्टा गाडी। अहिले पनि यही अवस्थामा खेल्नुपर्ने आवश्यक छ र हामीसँग वैकल्पिक अर्को अल्टरनेटिभ कुनै पनि त्यो पूर्वाधार नभएको हुनाले आज यही यस्तो किसिमबाट खेल्नुपर्ने बाध्यता भयो।
खेल मंगलबार साँझ 6 बजे सुरु भएको थियो, तर 2 घण्टा अघि काठमाडौँमा मुसलधारे वर्षा भयो। पानीमा भिज्दै फुटबल हेर्न रङ्गशाला पुगेका दर्शक फर्किँदा पनि भिजे, तर पानीले होइन, लाजले।
ग्राउन्ड कन्डिसनले चाहिँ अब नेपाललाई विश्वमै बेइज्जत गरायो आज, होइन? जुन चाहिँ किसिमको लङ ग्याप भएको थियो रङ्गशालामा, जुनको हाम्रो ड्रेनेजको प्रब्लम यो पहिलेदेखिको प्रब्लम थियो, अहिलेसँग न एन्फा न राखेबर न गभर्मेन्ट कसैले पनि त्यो समस्या कहिले हेरेन।
आफ्नै देशको अन्तर्राष्ट्रिय स्तरको भनिएको मैदानको अवस्था देखेर उनीहरूको शिर निहुरियो। दर्शकलाई हिलो लागेका खेलाडी चिन्न मुस्किल परेको थियो। बल राम्रोसँग गुडिरहेको थिएन। खेलाडी चिप्लिएको देख्दा दर्शक आत्तिन्थे, चोट पो लाग्यो कि भनेर। फुटबललाई माया गर्नेहरूको मन पोल्यो। तर के भिभिआइपी सिटमा बसेर प्रतियोगिता हेरिरहेका राष्ट्रिय खेलकुद परिषद र एन्फा पदाधिकारीलाई लाज भयो होला त? यो मैदानको संरक्षण नहुनुको प्रमुख कारण नै परिषद र एन्फा बीचको टकराव हो। रङ्गशालाको स्वामित्व परिषदसँग छ। परिषदले आफूले चाहे अनुसार फुटबल बाहेकका गतिविधिमा पनि रङ्गशाला प्रयोग गर्न दिन्छ।
यो राष्ट्रिय खेलकुद परिषदले पूर्ण रूपमा जिम्मा लिएको स्थिति पनि देखिँदैन र एन्फालाई पूर्ण रूपमा चाहिँ हस्तान्तरण गरेको वा चाहिँ परिचालन गर्ने जिम्मेवारी दिएको पनि देखिँदैन। यसले गर्दा के भयो भन्दाखेरि यो ग्राउन्ड मर्मतको वा यसको मेन्टेनेन्सको फुल चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि टाउको हालहाल भयो।
म्याचभन्दा अघिको ग्राउन्डकै पनि भिडियो हेर्ने भने निकै राम्रो थियो, तर ठुलो पानी ग्राउन्ड के अरे म्याचभन्दा अगाडि पर्यो र त्यो पानी परेको लगतै खेल्दाखेरि जे हामीले देख्यौँ ग्राउन्डको स्थिति, त्यसले हामीलाई के लाग्यो, मलाई के लाग्यो भने त्यहाँ हाम्रो ग्राउन्डको स्ट्रक्चर छ नि, हामीले सुरुमा बनाउने बेलामै स्ट्रक्चरमै काहीँ न काहीँ त्रुटि छ, म चाहिँ त्यो भन्छु।
एसियाली फुटबल महासंघ एएफसीले मैदानको स्तर नपुगेको भनेपछि नेपालले गत चैतमा विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा खेल्ने अवसर गुमाएको थियो। 2013 सालमा बनेको रङ्गशालाको स्तर आधुनिक फुटबलसँग मेल खाँदैन। भएको संरचना पनि झन जीर्ण बन्दै गइरहेका छन्। अर्बौंको बजेट भएको एन्फा आफैले पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनु पर्ने हो। अब यही रङ्गशालामा अर्को सातादेखि साफ अन्डर 20 च्याम्पियनसिप हुनेछ।
हामी नेपाली फुटबल प्लेयरहरू इन्टरनेसनल गेम खेल्न जान्छौँ, त्यो मेरो पनि व्यथा हो। खेल्दै गर्दाखेरि हामी कहिले रिजल्ट आएन, हार्यो, कति कुराहरू हामीमा आरोप आउनु लाग्छ नि त। त्यसको एउटा कारण चाहिँ आज पनि प्रष्ट देख्नुभयो धेरैले, मैदान पनि हो। हामी यस्तो मैदानहरूमा धेरै प्र्याक्टिस गर्छौँ, टर्फमा त्यत्रो वर्ष प्र्याक्टिस गर्छौँ, हामीसँग पर्याप्त मात्रामा प्र्याक्टिस गर्ने ग्राउन्डहरू पनि यस्तो किसिमको स्ट्यान्डर्डको छैन होइन। त्यही भएर पनि बाहिर राम्रो ग्राउन्डमा खेल्दाखेरि कार्पेटमा खेले जस्तो नै हुन्छ हामीलाई त कतिपय अवस्थामा।
नेपालले सन् 1982 देखि अन्तर्राष्ट्रिय फुटबल यात्रा सुरु गरेको हो। 40 वर्षमा त देशले पनि काँचुली फेर्छ। के नेपाल साँच्चीकै यति गरिब छ जसले देशको इज्जतसँग जोडिएको एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सक्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सबिना कार्की, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डेडिकेटेड र ट्रङ्क लाइनको महसुलका विषयमा संसदहरूबीच नै आरोप प्रत्यारोप हुनुलाई के भन्ने? ए पक्षधरताको परिणाम, बी कमिसनको चक्कर र सी छानबिनको विषय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पक्षधरताको परिणाममा 18%, बी कमिसनको चक्करमा 68% र सी छानबिनको विषयमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
दशरथ रङ्गशालाको दुरावस्था हुनुको जिम्मेवार को? ए खेलकुद परिषद, बी एन्फा र सी खेलकुद मन्त्रालय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। फुटबलप्रति दर्शकको क्रेज हेर्ने हो भने नेपाल दक्षिण एसियामै पहिलो नम्बरमा पर्छ। घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा नेपाली टिमको समर्थन गर्न रङ्गशालामा दर्शक अटाउनै मुस्किल हुन्छ। 2080 मङ्सिर 5 गते विश्वकप छनौट प्रतियोगिताका लागि नेपाल र यमन बीचको खेल हेर्ने दर्शकले दशरथ रङ्गशाला नै भरिभराउ भएको थियो। तर त्यस यता 9 महिना भने रङ्गशालाको कमजोर संरचनाकै कारण नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगिता नै आयोजना हुन सकेन। हिजो सम्पन्न एएफसी च्यालेन्ज लिगमा नेपाली क्लब चर्च बोइज र भुटानी क्लब पारो एफसी बीचको खेल हेर्न फेरि रङ्गशालामा दर्शक आइपुगे। तर खेल हुनु 1 घण्टा अघि भएको भारी वर्षाका कारण दर्शक प्रभावित बने।
यो हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय मैदान दशरथ रङ्गशाला। नेपालमा हुने कुनै पनि अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता यही रङ्गशालामा हुन्छन्। आफ्नो देशको समर्थनका लागि रङ्गशालामा दर्शकको ओइरो नै लाग्छ। तर मङ्गलबार भएको एएफसी च्यालेन्ज कप अन्तर्गत चर्च बोयज क्लब र भुटानको पारो एफसी बीचको खेल हेर्न वर्षाका कारण अपेक्षित दर्शक पुग्न सकेनन्।
त अब चर्च बोइज क्लबले उ गर्ने हो, अलिक प्रचार प्रसार कमी भयो र हाम्रो तर्फबाट एन्फाबाट पनि अलिक प्रचार प्रसार कमी भयो। अब होन्डा जो चाहिँ अब विश्वकप खेलिरहेको जापानको स्टार प्लेयर होइन, उहाँको नामले सायद आज दसौँ हजार दर्शक आउनुपर्ने हो। तर पनि के भने अब 2 घन्टा अगाडि ठुलो पानी परेको हुनाले अब दर्शकहरू कम छ। तथापि अहिले यसो हेर्दाखेरि अब दर्शकको चाम बढिरहेको छ। अब मेरो विचारले आज केही नभए पनि 10,000 प्लस हुन्छ जस्तो लाग्छ दर्शकहरू चाहिँ।
भुटानी क्लब पारो एफसीबाट विश्व फुटबलको चर्चित नाम जापानका होन्डा पनि सरिक थिए। उनी विश्व फुटबलकै लेजेन्ड खेलाडी हुन्। उनको जादुमय खेल हेर्न कतिपय दर्शक उपत्यका बाहिरबाट र केही त जापानबाट समेत आइपुगे। तर दर्शक संख्या 9873 मात्र पुगे।
लामो समय जापान बसेर नेपाल फर्केको हो र होन्डा, जापानिज भाषामा सेन्स्यु भन्छ, होन्डा प्लेयरको चाहिँ म फ्यान भएको कारणले एकजना जापानिज पनि म सँगसँगै आउनु भएको छ हेर्नलाई, हामी दुईजना भएर हेर्न आएको।
はい、もちろん本田圭佑選手は日本人にとって本当に、世界中の人から愛されるレジェンドの選手だと思います。今回ネパールで見れるということで訪れました。
ए होन्डा प्लेयर जो फुटबल प्लेयर हुनुहुन्छ नि, उहाँ चाहिँ जापानिजहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण, संसारकै लागि पनि लेजेन्ड हुनुहुन्छ। त्यसको लागि अब म जापानिज भएर यो हेर्न नआउने भन्ने त कुरै भएन भन्नुहुन्छ।
प्रतियोगिता हुनु एक घण्टा अघिको भारी वर्षाले समेत दर्शकलाई रोक्न सकेन। 9 महिनादेखि अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्न नपाएका दर्शक पानीले भिजेरै भए पनि रङ्गशालामा पुगे।
सिन्धुलीबाट आइरहेको छु होइन, फुटबलको लागि भएर पनि एक घन्टा अगाडि आइरहेको छु। पानी परेर पनि खासै यो खाली खुट्टा आइरहेको छु, जुत्ता फुकालेर आइरहेको छु। जो साथीहरूलाई पनि लिएर आएको छु। जे होस् अब एएफसी कप हो होइन, एएफसी च्यालेन्ज लिग हो, जे होस् होम ग्राउन्डमा जे होस् सपोर्ट गर्नको लागि आएको हो, खास गरी फुटबललाई माया गरेर।
गर्दा यो पानीलाई पनि केही इन्कार गरेर हामी आज यो फुटबल हेर्न आइरहेछौँ होइन। अब यो हन्डा आइरहनु भएको छ नि जापानिज प्लेयर, उहाँले आएर चाहिँ यो अब यत्रो नेपालको यत्रो क्राउड छ, त्यस्तो पानीको बिचमा पनि फुटबलहरू भइरहेछ होइन। तर यो ग्राउन्डको कारणले गर्दा उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, त्यो ग्राउन्डको विषयमा अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ कता कता नेपालको यो नेताहरू, खेलकुद मन्त्रीहरू, यिनीहरूको कानमा चाहिँ यो कहिले पनि बनाऊ, यो नेपाललाई चाहिँ अलिकति अगाडि बढाउँ होइन, फुटबललाई चाहिँ अलिकति अगाडि बढाउँ, स्पोर्टलाई अगाडि लैजाउँ भन्ने उहाँहरूको कहिले पनि मानसिकता अगाडि बढेन क्या।
पछिल्लो समय नेपाली फुटबलको ए डिभिजन लिग, महिला लिगसँगै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नहुँदा फुटबल प्रेमीलाई निराश बनाएको थियो। तर यो अन्तर्राष्ट्रिय प्रतियोगिताले फुटबल प्रेमीलाई फेरि नेपालमा फुटबल फर्किएको आभास दिलाएको छ।
ग्राउन्डको कन्डिसन पनि अलिकति अप्ठ्यारो लाग्यो, हिलोले गर्दा अलिक गेम लुज हुन पुग्यो जस्तो। लास्टमा पनि ट्राई धेरै गरेकै हो, लास्टसम्म फाइट दिएकै हो, 100% दिँदा पनि हार्यो। अब गेम हो, हार जित हुन्छ, नर्मल लिइरहेको छु। अब फुटबल फर्केकोमा चाहिँ खुसी लागिरहेको छ हारेको भन्दा पनि।
लामो टाइमदेखि आउँदाखेरि चाहिँ खुसी लाग्यो, तर ग्राउन्डको कन्डिसन हेरेर चाहिँ खासै रमाइलो चाहिँ लागेन। अब ग्राउन्ड चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने चाहिँ हुन्छ।
लामो समय सुस्ताएको नेपालको फुटबललाई चर्च बोयज र पारो एफसी बीचको खेलले ऊर्जा भरेको छ। यसले नेपाली फुटबल प्रेमीहरूमा आशा जगाएको छ। त्यसैले निरन्तर प्रतियोगिता अनि त्यही अनुरूपको पूर्वाधार विकासमा सरोकारवाला निकायले ध्यान दिनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आयोजना गर्ने स्पोर्ट्स अवार्डको 21औं संस्करण आउँदो भदौ 28 गते काठमाडौँमा हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी एनएसजेएफ र प्रायोजक गोल्छा ग्रुपबीच सम्झौता समेत भएको छ। 10 खेलाडी र खेल संलग्न व्यक्तिलाई प्रदान गरिने अवार्डको पुरस्कारमा वृद्धि गरिएको आयोजक मञ्चले जानकारी दिएको छ। गोल्छा ग्रुपका प्रबन्ध निर्देशक अभिमन्यु गोल्छाले पिपल्स चोइस अवार्डका लागि अहिलेसम्म नेपालमा लन्च नै नभएको 400 सीसीको एनएस बाइक पुरस्कार दिने घोषणा गरेका छन्। यसैगरी वर्ष खेलाडी पुरुष तथा महिला, वर्ष युवा खेलाडी र वर्ष प्रशिक्षक सम्मानित हुनेछन्। पारा एथलिट सम्मान, special award, team of the year, lifetime achievement अवार्डबाट सम्मानित हुनेले भने 1 लाख पाउने आयोजकले जानकारी दिएको छ। भेटरन्स 40 प्रालीको आयोजनामा आउँदो भदौ 1 देखि 4 गतेसम्म कर्पोरेट क्रिकेट लिग हुने भएको छ। ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा आयोजना हुने लिगमा 20 टोली सहभागी हुनेछन्। सहभागी 20 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। कर्पोरेट टिम मात्रै सहभागी हुने प्रतियोगिताको समूह चरणमा राउन्ड रोबिन शैलीमा प्रतिस्पर्धा हुनेछ। सबै समूहका शीर्ष 2 टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। 4 दिन लामो प्रतियोगितामा सहभागी हुन 50,000 रकम तोकिएको छ। खेल एक इनिङमा 10 ओभरको हुनेछ भने एक खेलाडीले अधिकतम 3 ओभर बलिङ गर्न पाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।